पहिला उहाँले आमाले पत्याउँदै पत्याउनु भयो अरे, कलाकार भएर बर्बाद पारो इन्जिनियर हुनुपर्ने मान्छे भन्नुभयो।
होइन, पहिला त्यस्तै हो, जोसँग गीत आयो त्यही लाउँछ जस्तो मान्नुहुन्छ।
अहिले मनमायाले नि पहिला पशुपतिले लान्छु लान्छु भन्दा नमानेर अहिले आएपछि कसले अहिले आमालाई नि किन गायक भयो होला भन्ने पछुतो भयो होइन।
अहिले पस्यो।
अघि पशुपति शर्माले घर गीत गाउँदाखेरि आमा परक्कै रुनुभयो। उहाँले के भन्नुभयो, आमा यत्रो यत्रो हुर्काउनु भयो, यत्रो पढाउनु भयो, अब हामी कमाउने पनि भयौँ, तपाईँ यहाँ हामी कहाँ हो कहाँ भन्दै रुवाउनु भयो। जति पैसा कमाए पनि माया कमाउन सकिँदो रहेछ। आजको आवश्यकता विकासका लागि सामाजिक एकता लोत्रे पिपल ढडुवामा आइपुग्यो। आज त विश्वभर कलाकार चर्चित पशुपति शर्मा इन्द्रेणी टिम आइपुगेको छ उहाँकै गाउँ घरमा। म नेपालका पूर्वका छिन्ताङदेखि सुदूरपश्चिमकासम्म लगभग बाजागाजा लिएर गुफाभित्र गएका छौँ। यो गडरे गुफा त ल नपति कतिजना हुनुहुन्छ हात उठाउनुहोस् त गडरे गुफामा छिरेका? कोही हुनुहुन्न। नजिकको तीर्थ हेला भने यही हो। कसो पशुपतिलाई भने असाध्यै मान्नु भएको छ, मलाई त्यहीमा खुसी लागेको छ। गाउँमा त एकदम देशभरि हल्लाइसक्यो, गाउँमा राष्ट्रिय भन्दै भन्दैनन्, ए त्यहाँ हाम्रो बाह्र चढाउने बेलामा केटा त हो नि भन्ने हुन्छ। हामीले हामीलाई टेर्दैनौँ, हामीले हामीलाई मान्दैनौँ, अनि त्यहाँबाट कसरी ठुलो भइन्छ हामी? 80-90 लाख कबोलेर वर्षौँदेखि घरमा आमा रोइराखेका आमाहरूको आँसु पुछ्न सक्यौँ, त्यसमा कति खुसी लाग्छ। 3600 जना मृगौला फेल र क्यान्सर रोगीले इन्द्रेणीमा नाम लेखाउनु भएको छ। दिनको 4-5 जनालाई हामीले 2-4 लाखका दरले दिइराखेका छौँ। त्यो हामीले दिए होइन, हामी त पुल हो।
दर्शकवृन्द, पशुपति शर्माको घरबाट कार्यक्रम इन्द्रेणी हेर्दै हुनुहुन्छ। इन्द्रेणीका प्रस्तुति हेरेर बस्नुभएका संसारभरिका दर्शकलाई पुनः हामी हार्दिक हार्दिक सम्मान गर्दछौँ। कतिको तरकारी डढिसक्यो होला, कतिको काम बितिसक्यो होला, कतिको अफिस छुट्टी होला र पशुपति शर्माको यो गीत अनि उहाँको पारिवारिक अवस्था र अहिले मनमाया वाइबा र पशुपति शर्माले गाएको गीतले साँच्चै तपाईँलाई कतै हो कि हो जस्तो लाग्यो र आमालाई पनि त्यस्तै लाग्यो। यो पशुपति बाबुको कामै त्यस्तै रहेछ। पहिलाखेरि त्यस्तो गर्ने, पछाडि सबैको मन पल्काउने। पहिला उहाँले आमाले पत्याउँदै पत्याउनु भयो अरे, कलाकार भएर बर्बाद पारो इन्जिनियर हुनुपर्ने मान्छे भन्नुभयो।
होइन, पहिला त्यस्तै हो, जोसँग गीत आयो त्यही लाउँछ जस्तो मान्नुहुन्छ।
अहिले मनमायाले नि पहिला पशुपतिले लान्छु लान्छु भन्दा नमानेर अहिले आएपछि कसले अहिले आमालाई नि किन गायक भयो होला भन्ने पछुतो भयो होइन।
अहिले पस्यो।
मनमायालाई नि पछुतो भयो। यो पशुपति शर्मासँग जो कराउँछ उसलाई पछुतै हुन्छ होइन। धेरै धेरै धन्यवाद छ, असाध्यै मिठो आज प्रस्तुति छ।
पूर्वमा बाहाको डाँडो, उत्तर पातला डाँडो, गफगाफ धेरै गर्ने होइन, गीत गाउ भन्ने चाँडो, यस्तै यस्तै मन बुझ्या छु ढिला आएर मैले सबजनालाई यहीँबाट ढोक गरेँ है अहिले। जोरदार ताली। आजको आवश्यकता विकासका लागि सामाजिक एकता लोत्रे पिपल ढडुवामा आइपुग्यो। आज त विश्वभर कलाकार चर्चित पशुपति शर्मा इन्द्रेणी टिम आइपुगेको छ उहाँकै गाउँ घरमा, होइन हजुर? हे सामाजिक घर यहीँनिर बन्दैछ, यहीँनिर बन्दैछ, छिटो बनाऊ त्यो घरले भन्दैछ, सबको एकजुट मन, सबको एकजुट मन, भाका उत्पादन त्यहीँ हो सङ्कलन, सबको एकजुट मन, भाका उत्पादन त्यहीँ हुन् सङ्कलन। लत्रे युवा क्लबका अध्यक्ष, लत्रे पिपल युवा क्लबका अध्यक्ष ध्रुव शर्मा। ए यसमा त बुढाबुढी पनि संलग्न हुन पाउने रहेछ, युवा मात्रै रहन्छ होइन। लत्रे पिपल क्लबका अध्यक्ष ध्रुव शर्माज्यू, यहाँका आजका प्रमुख अतिथिज्यू बाराही हो, ढोर बाराही सुनचाँदी पसल होला ज्यान हेर्दाखेरि, त्यसका अध्यक्ष बाबुराम सुनार दाजु। त्यसै गरी यहाँ B&B lake view apartment तथा पृथ्वी इन्टरटेनमेन्टका यहाँ नभए पनि उहाँका सञ्चालकज्यूहरू र हाम्रो आदरणीय एकदम हामीलाई बेलुकाभरि बसाउनु भएका, रातभरि हँसाउनु भएका, बिहान माथि आउँछु भनेर नआएर फसाउनु भएका मोतीकृष्ण उपाध्यायज्यू लगायत यहाँ नाम हेरेर भन्दा कसको के के हुन्छ सबैलाई म यहाँ भन्छु। अब म धेरै बोल्न भन्दा पनि सबैजनाले रमाइलो गर्ने हो।
इन्द्रेणी हेर्ने जतिले हात उठाउनुहोस् त। मलाई विश्वास छ यहाँहरूलाई म ढोक गर्छु, म केही ठुलो होइन, म त तपाईँहरू ठुलो भएर ठुलो भयो जस्तो मात्रै भएको। इन्द्रेणीबाट गाएका गीत, इन्द्रेणीबाट देखाएका दुःख पीर व्यथा, इन्द्रेणी दुकुरेको ठाउँ हरेक नेपालका दूर दराज बस्तीमा गएर सेवा सन्देश मनोरञ्जन अनि जस्ताको तस्तै देखाइदिए हुँदा हजुरहरूले दिएको आशीर्वादले आज यहाँसम्म आयो। यदि यो पशुपति शर्मा त्यहीँनिर नजन्मिया भए त अझै कति वर्ष पछाडि आइन्थ्यो त्यो पनि थाहा छैन। र पशुपति शर्मालाई जोरदार ताली दिनुहोस्। यस्तो गीत गाइनु भयो कि यस्तो गीत गाउनेको गाउँ कस्तो होला, त्यहाँका मान्छे कस्ता हुनु होला, कति असल हुनु होला, एकचोटि गएर सबैलाई पशुपतिलाई संसारभरि तपाईँहरूले गीत गाउने छोरो जन्माएपछि मैले एक दिन आएर सिङ्गो इन्द्रेणी टिमले तपाईँहरूलाई रमाइलो दिउँ भनेर आएको। यहाँका सञ्चारकर्मी, ठुला बडा बुद्धिजीवी हरेकलाई उत्तिकै नमन छ र यहाँ देशमा आसीन सबैजनालाई मेरो हृदयदेखि सम्मान छ। एउटाको नामभन्दा अर्का आउन्न, अर्काभन्दा अर्का आउन्न, 5 दिन नबसेसम्म मैले मेसो पाउन्न, कस्तो गाह्रो छ है। त्यसकारण मैले यहाँका ध्रुव शर्मा, उपाध्यक्ष पूर्णबहादुर विक, सचिव मोती प्रसाद मरासिनी, मोती भनेको उही काठमाडौँ जाने मोती, जोरदार ताली। त्यसै गरी कोषाध्यक्ष, बडा समस्या होला, टिकट सिकट काटे होइन, यो मान्छेलाई समस्या छ, मनोज मल्ल, यहाँलाई जोरदार ताली। हुन त यत्रो मनकारी बाठा के गाह्रो। त्यसै गरी सहकोषाध्यक्ष खेमबहादुर विक, सहसचिव रुद्रबहादुर गौतम, सदस्यहरू सोमबहादुर कुँवर, राजेश कुँवर, सलिना मरासिनी, दीपक चन्द्र गौतम, जमुना कुमारी मल्ल, नवराज हमाल, प्रहलादजङ मरासिनी, राजेश रोशन शर्मा, एकनारायण मरासिनी, डम्बरबहादुर मल्ल, यहाँ तल उहाँले भनेपछि मैले थाहा पाएँ बल्ल, केही छैन होइन। र सबैलाई धेरै धेरै धन्यवाद छ। मैले आज हामी नेपालका लगभग 77 जिल्लामा पुगिसकेका छौँ। कहिले पाथिभराबाट, कहिले खप्तडबाट, कहिले राराबाट, कहिले कुन ठाउँबाट, कहिले कुन ठाउँबाट, कहिले रुवाउँदै रुवाउँदै, कहिले हँसाउँदै, कहिले साना 8 वर्षका बच्चासँग, कहिले बुढाबुढीसँग, सबैसँग गाउँछौँ। सबभन्दा हामीलाई यो ठाउँमा ल्याउने, रात दिन खाई नखाई हिँड्दा पनि कहिल्यै पनि थकाइ नलाग्ने, थकाइ लागे पनि ए मलाई थकाइ लाग्यो भनेर अल्छी गर्न मन नलाउने तपाईँहरूको आशीर्वाद हो। त्यसकारण तपाईँहरूलाई म खुट्टैमा ढोक गर्छु आफूभन्दा ठुलो। र हामी नेपालीहरू यति धेरै सम्भावना छ, यति धेरै ठुलो मन छ। हिजो म माथि गएको थिएँ, गढहरेको त्यहाँ रहेछ गुफा, गढहरे गुफा। म नेपालका पूर्वका छिन्ताङदेखि सुदूरपश्चिमकासम्म लगभग बाजागाजा लिएर गुफाभित्र गएका छौँ। यो गढहरे गुफा त ल नपति कतिजना हुनुहुन्छ हात उठाउनुहोस् त गढहरे गुफामा छिरेका? कोही हुनुहुन्न। नजिकको तीर्थ हेला भने यही हो। कसो पशुपतिलाई भने असाध्यै मान्नु भएको छ, मलाई त्यहीमा खुसी लागेको छ। गाउँमा त एकदम देशभरि हल्लाइसक्यो, गाउँमा राष्ट्रिय भन्दै भन्दैनन्, ए त्यहाँ हाम्रो बाह्र चढाउने बेलामा केटा त हो नि भन्ने हुन्छ। हामीले हामीलाई टेर्दैनौँ, हामीले हामीलाई मान्दैनौँ, अनि त्यहाँबाट कसरी ठुलो भइन्छ हामी? मेरो प्यारो भाइ घनश्याम रिजाल, घनश्यामको दाई मेरो जन्मदिने आमाको छोराभन्दा पनि मेरो त्यति नजिक हुनुहुन्छ त्यो घनश्यामको दाजु। कहाँ जानुभयो घनश्याम भाइ? मान्छे पनि सायद स्याङ्जामै जन्मियो होला, कति राम्रो छ घनश्याम हो। जोरदार ताली दिउँ घनश्यामलाई, यति बेलासम्म कति राम्रो कार्यक्रम चलाउनु भयो। उहाँ प्रतिष्ठानको केन्द्रीय सदस्य, प्रथम उपाध्यक्ष हाम्रो पशुपति शर्मा, म अहिले सदाबहार निरन्तर सदस्य। अब त्यसकारण बुवा आमा दाजुभाइ दिदीबहिनीहरू आज हामी ए भाइ त्यहाँ मिलाएन, मैले गफ मिल्यो लाइन दिउँ, यता मिलाऊँ कि यहाँ त्यो भाँडाकुँडा मिलाउनु पर्यो नि त। कसैले सहयोग गर्नुहुन्छ, कसैले कोही दुखी गरिबलाई हामी बसेका छौँ, 1-2 हजार दिँदा पनि उसको लागि जीवन कति हुन्छ। हामीले 5 जना त फाँसीको सजाय सुनाइएका 80-90 लाख कबोलेर वर्षौँदेखि घरमा आमा रोइराखेका आमाहरूको आँसु पुछ्न सक्यौँ, त्यसमा कति खुसी लाग्छ। 3600 जना मृगौला फेल र क्यान्सर रोगीले इन्द्रेणीमा नाम लेखाउनु भएको छ। दिनको 4-5 जनालाई हामीले 2-4 लाखका दरले दिइराखेका छौँ। त्यो हामीले दिए होइन, हामी त पुल हो, यही खोलो जस्तै। यो खोलो के अरे?
ए बाँडखोलो बढ्यो जस्तै, वारिपारि पुल भयो जस्तै, ऊ तपाईँहरूले दिएको पैसा यहाँ ट्याक्क ल्याउने, समाउने, ऊलाई दिने, हामी हिरो बन्ने, त्यस्तो भएको छ। हिरो त तपाईँहरू हो, त्यस कारण धेरै धेरै धन्यवाद। म सबैभन्दा बढी आमाहरूलाई धेरै, बुवाहरूलाई धेरै सम्मान गर्न मन लाग्छ। आजकल सबै गाउँघर बस्ती रित्ता रित्ता छन् सबै सहरतिर। अघि पशुपति शर्माले घर गीत गाउँदाखेरि आमा परक्कै रुनुभयो। उहाँले के भन्नुभयो, आमा यत्रो यत्रो हुर्काउनु भयो, यत्रो पढाउनु भयो, अब हामी कमाउने पनि भयौँ, तपाईँ यहाँ हामी कहाँ हो कहाँ भन्दै रुवाउनु भयो। जति पैसा कमाए पनि माया कमाउन सकिँदो रहन्छ। बुढेसकालमा बुवा आमालाई सबै छोराछोरी मिलिदिउन्, देउरानी जेठानी मिलिदिउन्, अरू कोही झगडा नगरून्, त्यति भए आमालाई अरबौँको घर जस्तो हुन्छ। 7वटा घर छन्, उता नन्न अमाजो मिल्दैनन्, थुच्च थोलो फर्काउँछन्, उता के गर्छन्, आमालाई कति दुःख हुन्छ हेर्नुहोस् त। त्यसकारण देशमा नेता मिल्दैनन्, उपाटी उपाटी भन्छन्, नेपाल आमालाई कति गाह्रो छ। अनि पशुपति भाइले चोरै चोर भन्दै गाउनुपर्छ, कहिले लुटकान्छ भन्नु डोकान्छ भन्नु पर्यो। हेर्नुहोस् त, आहा कति राम्री पल्ला गाउँकी माइली भाउजूले पल्तिरै पुल बनाइन्, यताकी साइली भाउजूले त हजुर दसैँ मनाइन् भन्ने खालका गीत गाउनै पाए। त्यसकारण अब हामी एकैछिनमा रमाइलो गर्दै आउनेछौँ, एकैछिनमा बाजागाजा सुन्छु। आज पशुपति शर्मा सँगै इन्द्रेणीका बहिनीको बडा भिडन्त हुन्छ। यहाँबाट लड्दै लड्दै खोलैसम्म पुग्ने डर हुन्छ भनेर त्यहाँ बार लगाउनु रहेछ, प्रत्येकले ल्याएर विज्ञापन दिएर उहाँहरूलाई जोरदार ताली। मलाई गीत जुडाउन त उही पशुपति भाइ जस्तै हो, केही गाह्रो हुँदैन, जे हेऱ्यो त्यही गीत आउँछ। तल बस्ने सानो भाइले क्यामेरा समाउने, क्यामेराको ट्याक्क मुन्टो लगाएर बसेर रमाउने, हेर्नुहोस् त, उसले पनि गफ खिच्न मन पराउँदैन, बाजा बजाएकै हो, हेर्ने नै त्यही छ। आजकल त कि झगडा गरेको हेर्छन् एकदमै, नेताले यस्तो अरे उस्तो अरे भने कि गएकै हो। बिचरा विद्वानहरूले आएर बोल्यो भने त केही न केही मायाक मात्रै साथमा के गर्नु।